स्वागत छ तपाईहरूलाई फेरि पनि दीक्षा अनि मिलनको भ्लगमा।
नानी, उता जाऊ न, अहिले स्कुटी कतै लड्यो भनेदेखि लाग्छ तिमीलाई।
यहाँ आऊ, यहाँ आऊ। मलाई पनि लगाइदिएछ लिपस्टिक। हो रहेछ। आपा, ठिकै छ अहिले तपाईँ? ठिकै? दामी? ताकत छैन ला। उसिनेको इस्कुस। यहाँनिर हुनुहुन्छ नाना। अचार पिस्नु हुँदैछ नानाले चाहिँ। उफ, यहाँ चाहिँ छ जुठो भाँडा धुँदैछ उसले चाहिँ। यहाँनिर चाहिँ छ नानी र म। यहाँ खाँदैछ इस्कुस उसिनेको। खान्छु।
ए, मेरो पनि हेर नि। अन्जु।
मैले अचार खाऊ नि।
ल, बोलाउ, बोलाउ। जल्दी आऊ। अन्जु।
लु, बोलाउ।
नानी, बोलाइदेऊ न, बोलाइदेऊ न।
जल्दी
आऊ भन्दै। फटाफट भन्दै। अन्जु। अन्जु।
उनको काट देंगे वो। हाँ।
काट देंगे भन्दै।
नहीं, देख, उससे जब बताऊंगा, हाथ छोड़ इसका, हाथ छोड़। हाँ। नानी, जल्दी।
यहाँनिर हजुर नानाहरूले आटा मुस्नु हुँदैछ, हामी चाहिँ खाने मोमो। कसरी? यसरी? किकमा पो स्टार्ट हुँदो रहेछ त उसको गाडी त। मेरो पात चाहिँ यहाँ छ है, हेर्नुहोस् है। पानी लगेर जाँदैछु। यहाँ हुनुहुन्छ आमा, यहाँ हाल्नुको लागि। यहाँ चाहिँ सकाइदिँदैछ ज्वाइँले बनाउनु हो। ज्वाइँ र मेरो काम चाहिँ यही हो नि त। अब यसलाई सबै भुत्लाइ सुत्लाइ गरेर चाहिँ देखाउँछु है तपाईँहरूलाई। बनाउँदैछ किमा। बनाउने मान्छे यहाँ छ। प्याज काट्ने मान्छे यहाँ हुनुहुन्छ। यो हो जुसी निम्बु, हाम्रो घरमा फलेको। कहाँबाट आइस? पुइ, किर्ना हेर्नु कानमा दुईटा। यहाँ छ, किमा गरिसकेको छ। ए, यहाँ छ, यो चाहिँ सुप खानुको लागि हड्डी अलग्गै छुट्याएको।
नै हो। ए, नानीको। नानी, नानीको कोकुवा होइन, छुनु है ल।
चाहिँ हो मोमो। यहाँ छ, आमा चाहिँ मोमो खानु हुँदैन। आमाले चाहिँ यहाँ रेडी बनाइसक्नु भएको छ सिद्राको अचार। सिद्राको अचार र रोटी खानुहुन्छ अरे। यो चाहिँ हो नानीले रोटी बेलेको। खतरा सोथेले।
एडिट गरेको आमाको।
खोइ के हो? खोइ हेरौँ त।
दुईटा जिउ र उयो हौ, एडिट गरेको यो। खाऊ न अन्त, पाकेको छैन, काँचो छ नि त। पाकी पाकी गर्नुपर्छ। पाकी पाकी गर्नुपर्छ नि त।
एकछिन न, पाक्नुपर्छ नि त बाबा। योभन्दा अघि बनाइसकेको नि हामीले।
ल नखायो।
सब्जी रे। पानी हालिदिइहाल्छु। ल, एकछिन ल। यहाँ मेरो हो यो। दीक्षा भाउजूले
सिकाएको अरे नि।
मोमो चाहिँ पाक्दैछ ऊ पर मक्टुमा। आमा चाहिँ यहाँ काम सकेर फोन हेर्नुहुँदैछ। एकछिन विश्राम गर्नुभएको अरे।
तपाईँले ज्वाइँलाई सिकाएको, तपाईँले ज्वाइँलाई सिकाएको अरे नि त, यसो हेर्दै।
इतना अच्छा डिजाइन।
करेला।
भएन, बनाउनु गर्नु त चेप्टाउनु।
ऐसा लग रहा था कि
नहीं, नहीं, मैं दिखाऊंगी ना दोबारा।
फेरि मजै छैन भने चाहिँ ध्यान से देख्नु।
पापा कहाँ जानुभयो? यस्तो पुच्छरलाई अब यसको यहाँ ल खुट्टा पनि।
के राम्रो बेलेछ हौ।
हाम्रो दाजु।
स्याबास स्याबास स्याबास। हात रहेछ अम्बो हो रहेछ दुईटा खुट्टा।
छोरा
म चाहिँ आप्पा र आमाको लागि रोटी पोल्नु थालेँ।
रोटी रेडी भइसकेको छ। अब खाने मान्छे मात्रै रेडी हुनु पर्यो।
लु चेक गरिदेऊ पाक्यो कि पाकेन।
अलिक पाएको छैन।
अँ।
एक दुई मिनट ल।
होस्, अहिले म अर्को लगाइदिन्छु, होस् यो खाऊ ल। के हालिदिनु हुन्छ?
लु।
धनियाँ।
किन मोमो नखाएको खानु मोमो?
यसो ल।
उमेरमा खाएको चाहिँ बोजू भएपछि लाग्छ अरे नि त अन्त।
उनीहरूको त खाइराख्नु बुढाबुढी भयो भने खानु मनै लाग्दैन।
आमाले पहिला कस्तो खान्थ्यो है उयोहरू सुँगुरको बोसोहरू नि खाइ नसकेको आमालाई हालिदिन्थ्यो, सबैले खान्थ्यो नि।
सुँगुर मासु कस्तो खान्छ?
मलाई मनै पर्दैन। बुढाबुढी भए सेल गर्दै जाँदो रहेछ कि त्यहाँदेखि कतिवटा चिज खानु मन लाग्दैन।
यस्तो भएन दादालाई पनि भनिदेऊ, केशव दादालाई पनि।
जति पनि उमेरमा खानु।
त्यहाँ दादा नहिकाउ।
मिठो।
यस्तो भएन दादा।
मिठो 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 भन।
फुपालाई पनि भनिदेऊ न नानी कस्तो भयो। फुपालाई पनि देखाइदेऊ न, फुपा भनिदेऊ न।
केशव दादा।
फुपालाई पनि भनिदेऊ।
बमबाडे खै, बमबाडे खै।
बमबाडे पनि सन्चो छुइनँ भन्दै
यही छ बमबाडे।
कृतिकाले भैयालाई पठाइदिनु भने जस्तो।
फुपू यहाँ हेर्नु न भन्दैछ।
दामी भनिदिनु। त्यसो खाने तातो खान्छस्?
बेसी गरेको।
खान यहीँ हालिदिनु।
खाऊ है मोमो ल, मजाले ल। लु सबै
खाऊ है।
के न त्यो डन्ठा चाहिँ?
अहिले हेर न त्यहाँ।
स्याल आउँछ अरे हौ, स्याललाई हिर्काउने अरे।
बिरालो चाहिँ यसले चाहिँ।
स्याल आयो, स्याल आयो अब। डन्ठा उता राख्नु।
कराइदेऊ न, कराइदेऊ स्याल। आफ्नो घरमा जाऊ भन।
बिरालोको सास पनि छैन, मुख कस्तो।
नानी स्याललाई भगाइदियो त, स्याल पर पर जा भनिदेऊ।
आफ्नो घरमा गएर सुत। रात पर्यो। आउनु। डन्ठा लाउँछु। पर पर जाऊ। धुलै भेट्ला।
छिटो भरे नि आयो। अँ।
औँसीको दिनु।
अन्त।
नानीको मिहाउ कहाँ छ अरे? मिहाउ ए।
देखाउनु पर्यो नि त। अँ।
ताली बजाऊ।
ताली बजाऊ।
नाचेर देखाइदेऊ न नानी।
कम्बर हल्लाऊ।
कुटिदिन्छु भनिदेऊ नानी। मिल्दैन भनिदेऊ। कति भनिदेऊ।
अब स्याल अहिले त्यहाँ उड्यो भने चाहिँ नानीको भागो नि भयो।
सबै स्यालहरू भाग्यो, सबै सबै डरले भाग्यो।
आएछ स्याल, म जान्छु अब, डर लाग्यो। स्याल आएछ, म त बस्दिनँ यहाँ।
धपाउनुहोस् भनिदेऊ न। होइन, बाजेले धपाउँदै जान्छ नि। म हात छ यहाँ मेरो।
म त भाग्छु अब, स्याल आउँदैछ अरे।
बिस्तारै जानुहोस् है भन।
हुन्छ।
स्यालले टोक्ला।
म स्याल यहाँ पठाइदिन्छु हो।
स्याल यहाँ पठाउने बाजे?
यहाँ पठाइदिन्छु म स्याल।
नपठाउनुहोस् भन नानी।
अब मलाई डर लाग्नु थाल्यो, अब के गर्नुपर्ने हो? बाजेले स्याल चाहिँ यहाँ पठाइदिन्छु भन्नु।
आँखा बलिरहेछ अरे।
ए।
स्यालले खान्छ भनेर।
आउँदै रहेछ स्याल नि।
यहीँ रहेछ हौ।
बाजेलाई टोकोस्।
म यहीँ पठाइदिन्छु स्याल।
बाजेलाई टोक्दैन अरे।
यहीँ पठाउँछु। आइज स्याल। देखेन अरे स्यालले डन्ठा, म आउँछु भन्दैछ त।
ल कहाँ देख्छ अन्त, स्यालले देखेन होला नि त डन्ठा।
मेरो कोकोले मार्छ
देखाइदिउ न टिपेर।
अझै आँखा परिरहेछ।
आँखा परिरहेको अरे,
अँ आउँदै रहेछ स्याल, आउँदै रहेछ।
आइयो
आँखा परिरहेको छ अरे नि त।
के भनेर बोलाउँछ?
छि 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 छि।
मिहाउ भन्छ होइन नानीले? के भन्छ यसलाई?
बोकिन।
के भन्छ हौ नानीले यसलाई? मिहाउ भन्छ होइन?
औ त्यसरी भोकिदिन्छ।
ज्वरो आएछ।
तिमी एक्लै लानु सक्छौ?
ज्वरो आयो यसको नानीलाई, अब सुई लाउनु पर्छ। ज्वरो आएको छ ज्वरो।
अन्त बाजेको गाडी जाँदैन, केमा लाने अब? ज्वरो आयो।
बाबा पैँतालोमा मात्रै अनुहार हेरेर भनिदेऊ न। छिटो जाति हुनु अरे पापु, पुरा स्याहार्दैछ तपाईँलाई, छिटो जाति हुनु अरे। यसलाई ठिक गर्छ कि कस्तो हो भन। अझै छातीमा पनि लाउँदो रहेछ।
ए कहाँ लगाइदिएको?
छाती अरे।
ए छातीमा दिनु फुपू अलिकति तेल। ए ऊ आप्पालाई सेकेको, उसलाई पनि यसरी अरे सुतेर चाहिँ
पाप्ला सेकेर दिएको छ।
फुपूलाई पनि सेकिदिनु भएको।
भक्कु घसेको सिरानी मैला हुन्छ है, तेल
ल
आमा लुकाउनु लुकाउनु लुकाउँदै लुकाउँदै।
नदि।
फेरि पनि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा है। Bye bye.